मेरी स्वास्नीलाई चुल्ठामा समातेर छातीमा सोना बहिनीले कुल्चेको देखेपछि मैले रिसको आवेगमा आएर चाहिँ उनीलाई मैले हानेको हो। राँडीलाई नमारी छोड्दिनँ भनेपछि होइन यो के हो भनेर फुत्त यहाँ दैलामा निक्लिसक्दा सोना गेलाल बहिनी आफै उहाँबाट कुदेर आएर यहाँ बहिनीलाई न्याकेर मार्न आँटेपछि उनको छोरीले मम्मीलाई मारे कि मारे भनेर आँटिएर कराइसकेपछि नगरपालिकाको सरकारी अमिनी आउने, आइसकेर जग्गा नापेर हामी त्यहीँ बसेर क्लियर गर्छौँ, स्पोर्ट्समा हेरेर के रहेछ बुझ्छौँ भनेर उपमेयर कमला आचार्यले भन्नुभएको थियो। पुण्यप्रसाद खनालको तर्फबाट आएको मान्छेले सुपारी झारेन होइन, र भोलिपल्ट सोनाले आफै लिएर आइसकेपछि जबरजस्त उनले सुपारी झार्न थालेपछि पुण्य भाइ कराउन थाल्नुभयो। त्यो पैनीमा एकैचोटि बङ्गै लडेको बेला मात्रै म आइपुगेँ। आइपुग्दा सोनाको चोट लागिसकेको थियो। लागेर खनाल भाइ चाहिँ दौडेर उता जानुभयो। उता गइसकेपछि कता भाग्यो कि के गर्यो, भाग्नु हुँदैन भनेर मैले उनलाई फेरि बोलाउने प्रयास गरेपछि त्यो सोतेले मैले टाउकामा हिर्काएँ। हिर्काइसकेपछि उनको टाउको फुट्यो। त्यति गर्दा पनि बहिनीले नछोडिसकेर घाँटी न्याकेर भइसकेपछि मैले त्यो दाउ प्रयोग गरेकै हो भनेर चाहिँ भाइले भन्नुभयो। मैले मार्ने हिसाबले गरेको होइन, रिसको आवेगमा। उनको अहिले यो पछिल्लो समयको समय चाहिँ अलिकति ठिक छैन। उनीको दम्ब चाहिँ के भन्छन् भने म इन्सेक नेपालको मान्छे हो, मैले जे पनि गर्न पाउँछु, म मानव अधिकारको हो भन्ने कुरा।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। चैत्र 28 गते बिहानको समयमा एउटा सुपारीको न्युमा पुण्यप्रसाद खनालले छिमेकी सोनादेवी गेलालको हत्या गर्ने प्रयास भन्ने आरोप लागे पश्चात पूर्णप्रसाद यति बेला प्रहरी हिरासतमा हुनुहुन्छ र सत्य तथ्य घटना के भएको थियो भनी उहाँको छिमेकी उहाँसँग सत्य कुरा के भएको थियो हामी यस विषयमा कुराकानी गर्नेछौँ। तपाईँको परिचय दिनु न,
नमस्ते, म देवकला प्रसाई र म पुण्यप्रसाद खनालको छिमेकी।
कसरी घटना घट्न गएको हो र वाद विवाद खासमा केबाट सुरु भएको यो भनिदिनु न।
यो चाहिँ पहिला योभन्दा 2-3 वर्ष भनौँ 8-9 वर्ष अगाडि नै यो जग्गा चाहिँ लक्ष्मी रेग्मीले किन्नुभएको थियो र लक्ष्मी रेग्मीले किने पश्चात 2-3 वर्ष अगाडि यो खनाल पुण्यप्रसाद खनाल भाइलाई उहाँले बेच्नुभयो। उहाँले श्रेष्ठ धनीपूर्जा सबै हेरेर होइन, भोग चलनको हिसाबले मेरो जग्गा यति हो, यहाँबाट यता मैले भोगेको हो भनेर यो जग्गा बेचेको थियो। र पछि यो जग्गा धनीपूर्जामा एकट्ठा भएको, तर नक्सामा 15 धुर मात्रै भएको र 15 धुर भएको र उता नक्सामा 15 धुर भएको हिसाबले चाहिँ यो जमिनदार जग्गा धनी अनन्तराम विमलीले चाहिँ यो ओइलिने जग्गा तिमीले नै भोगचलन गर्नु भनेर लक्ष्मीप्रसाद रेग्मीलाई दिएको र एक धुर एक कट्ठाभन्दा अलिकति केही बढी 1-2 धुर बढी जग्गा चाहिँ लक्ष्मी रेग्मी अनन्त विमलीकोमा पहिलेदेखि भान्से बस्नुभएको र उहाँलाई थोरै पैसामा उहाँले त्यति भोगचलनको हिसाबमा यति जग्गा तिमीले खानु मेरोबाट भनेर उहाँले दिनुभएको थियो। पछि उहाँलाई ऋण लागिसकेपछि पुण्यप्रसाद खनाललाई उहाँले जग्गा बेच्नुभयो। बेचे पश्चात र अहिले जुन झगडा भइरहेका पक्ष विपक्ष भनौँ, सोना गेलालको आमा त्यति बेला घरमा पुण्यप्रसादले किन्दाखेरि आमा यो जग्गा यहाँसम्म तपाईँहरूले भोग्नु भएको हो भन्दा हो भने सोधपुछ गरिकन उहाँले किन्नुभयो। किने पश्चात त्यसको अलिक पछि सोना बहिनी बाहिर कता हुनुहुन्थ्यो, सोना बहिनी आइसकिसकेपछि यिनीहरूको विवाद चर्किन थाल्यो। बिचमा भएको त्यो 7 धुर ओइलिने जग्गा चाहिँ मैले पनि पाउनुपर्छ भन्ने सोना बहिनीले दाबी गर्नुभएछ। अब मैले अहिले पछिबाट नगरपालिकामा जुन निवेदन हालेपछि निवेदनमा त्यस्तो लेखिएको थियो र त्यो विगत सुरुबाट चाहिँ लक्ष्मी रेग्मीले मात्रै भोगेको हो। जो मान्छे आली लगाउने मान्छे पनि छन्। सोना गेलालकै आमाले आफै उभिएर आली लगाउनु भएको र त्यहीँ पिल्लर गाड्नु भएको र योभन्दा अलिक अगाडि पोहोरको फागुन या वैशाखतिर कहिले सरकारी अमिनी आउँदाखेरि उहाँको आमाले हामीलाई पनि बोलाउनु भयो र हामी शान्तिराम चौहान र देवकला परसाई अमिनी चिरञ्जीवी खवास हामी तिनजना उभिएर नाप्दाखेरि सोना बहिनी घरमा हुनुहुन्न थियो। हामी तिनजना मिलेर अमिनीले नापो, हामी उभि मात्रै दिउँ। अनि हजुरआमा यो पिल्लर पहिले कहाँ गाडेको थियो भन्दा यहीँ थियो भन्दा ल ठिक छ यहीँ पिल्लर गाडौँ भनेर सल्लैले पिल्लर गाडेको थियो। दिउँसो पिल्लर गाड्यो, बेलुका सोना बहिनी कता जानुभएको थियो, आइसकेपछि सोना बहिनीले पिल्लर उखेलेर फाल्नु भएछ।
त्यहीँबाट विवाद सुरु भयो र उखेलेर उनले फ्याले भने वडा अध्यक्ष ध्यानबहादुर भारती, शान्तिप्रसाद चौहान र यहाँका केही मान्य व्यक्तिहरू दुई चारजना मान्छे बसेर के सरसल्लाह छलफल गऱ्यौँ भने यो रुखपात खनाल भाइले काटिदिनु यहाँको घारी होइन, र यो मङ्सिर लागेपछि असार 26 गते 25-26 को कुरा हो यो, र त्यो भइसकेपछि मङ्सिरमा अमिनी ल्याउने, अमिनी ल्याएर नापेपछि आफ्नो आफ्नो जग्गा क्लियर गर्नु सोना भनेर चाहिँ अध्यक्ष ध्यानबहादुर भारतीले भनेर हिँड्नुभयो। त्यस पश्चात असारमै उनीले चाहिँ असार 28-29तिरै कता उनले निवेदन नगरपालिका लगेर हालिहालेछन्। पूर्वपट्टि देवकला प्रसाईले साँप मिचेको, मलाई नसोधी पिल्लर गाडेको र यतापट्टि पुण्यप्रसाद खनालले चाहिँ सिमाना मिचेको, मेरो सोझी आमालाई चाहिँ यताउता गरेर चाहिँ मेरो यो पिल्लर गाडिएको र मैले आफै उखेलिदिएको, देवकलाको पिल्लर पनि मैले आफै उखेलेको, पुण्यप्रसादको पनि मलाई नसोधी मलाई नराखिकन गाडेको हुँदा मैले आफै उखालेको भनेर उनले एउटा चाहिँ नगरपालिकामा निवेदन हालेको रहेछ। हामी त मङ्सिर लागेपछि अमिनी बोलाउँछिन् होला, नाप्छिन् होला भनेर पर्खिराखेका थियौँ। त अमिनी आउने बेलामा त अमिनी आएन। एकैचोटि हिजो अस्ति माघ फागुन लागेपछि हामीलाई नगरपालिकाले बोलायो। बोलाइसकेपछि नगरपालिकामा विगत कुराहरू भए। जग्गा बेच्ने जमिनदार अनन्तराम विमलीको श्रीमती पनि जानुभयो, बेच्ने लक्ष्मी प्रसाद रेग्मी पनि यहीँ परतिर हुनुहुन्छ, उहाँ पनि जानुभयो। भोगचलनको हिसाबमा मैले बेचेको, भोगचलनमा त्यो जग्गा मैले भोगेको थिएँ, अहिले नै जग्गा सोना गेलालले भोगेको होइन भन्ने कुरा भइसकेपछि नगरपालिकाले एउटा चाहिँ समन्वय गर्ने भूमिका गरेर लकडाउनको अघिल्ला दिन, लकडाउनको दिन चाहिँ यहाँ नगरपालिकाको सरकारी अमिनी आउने, आइसकेर जग्गा नापेर हामी त्यहीँ बसेर क्लियर गर्छौँ, स्पोर्टमा हेरेर के रहेछ बुझ्छौँ भनेर उपमेयर कमला आचार्यले भन्नुभएको थियो। त्यसै अनुसार हामी चुप लागेर बसेका थियौँ। लकडाउन भयो, सुरु भएपछि चुप लागेर बस्यौँ र हिजो अस्तिको दिन झगडा हुने अघिल्लो दिन यतापट्टिको चाहिँ तिलक घोषलाई चाहिँ पुण्यप्रसाद खनाल भाइले चाहिँ तिलक घोषलाई सुपारी बेच्नुभएछ। तिलक घोष सुपारी झार्न आएपछि सोना गेलालले त्यो सुपारी नझार्नु भनेर विवाद गर्नुभएछ। गरिसकेपछि मलाई फोन गर्नुभयो, मैले भन्ने भाइ अहिले विवादित छ, त्यो सुपारी तपाईँले पनि नबेच्नुहोस्, उताकाले पनि बेच्नु हुँदैन है, किनभने विवादित छ, मुद्दा मिलाइसकेपछि अहिले त्यो सुपारीमा तिमी रडाको नमचाउ, त्यहाँ घरमा बोल्दै नबोल भनेर मैले उनलाई भनिसकेपछि उनीले त्यो सुपारी झार्नेलाई तिमी घर जाऊ, सुपारी झार्नु हुँदैन भन्ने कुरा भयो। भनिसकेपछि खनाल पक्षको सुपारी झार्ने मान्छे गयो अघिल्ला दिन र भोलिपल्ट सोना गेलालले एउटा भाइलाई बोलाएर बिहानै गएर ल्याउनु भएछ र सुपारी उसले झारिसकेपछि यताबाट पुण्य खनालले त्यो सुपारी नझार, यो विवादित छ, विवाद मिलेपछि जसको पर्छ उसैले खानुपर्छ भनेर उनले कुरा गरिसकेपछि यहाँ विवाद चर्कन थालेपछि
जस्तै त्यो दिन चाहिँ सुपारी झार्ने मान्छे कसको तर्फबाट आएका हुन्?
सोना गेलालको तर्फबाट आएको, अघिल्ला दिन आएको पुण्यप्रसाद खनालको तर्फबाट आएको मान्छेले सुपारी झारेन होइन, र भोलिपल्ट सोनाले आफै लिएर आइसकेपछि जबरजस्ता उनले सुपारी झार्न थालेपछि पुण्य भाइ कराउन थाल्नुभयो। थालिसकेपछि अब यिनीहरूको वाद विवाद भइसकेपछि फेरि मलाई पुण्यप्रसादको श्रीमतीले फोन गर्नुभयो। मैले भने त्यो सुपारीमा अहिले विवाद नगर, झार्छिन् उनीले बेच्छिन् भने बेच्न देऊ, यो स्थानीय सरकार मरेको छैन, भोलि तिम्रो पनि हिसाब हुन्छ, बेच्न देऊ, जेसुकै गरोस्, तिमीहरू नबोल भाइ, तिमी घरबाट बाहिर जाऊ, त्यहाँ नबाज, त्यो महिलाहरूसँग लडाइँ गर्न जानु हुँदैन भनेर मैले फोनमा भने। मेरो रेकर्ड पनि हेर्न सकिन्छ कुनै बेला। त्यो भनिसकेपछि खनाल भाइ यहाँबाट खनालको श्रीमती चाहिँ गेलाल, सोना गेलालको आमा चाहिँ अगाडिपट्टि पसलमा उता घुम्तीमा हुनुहुन्थ्यो, त्यहाँ भेट्न भनेर जानुभएछ। उहाँ गएर बहिनीले आमा तपाईँको छोरी जहिले झगडा गर्छिन्, यो लकडाउन खोलेपछि नापेपछि तपाईँहरूको परे तपाईँहरू काट्नु, हाम्रो परे हामी काट्छौँ, यो घरमा गएर छोरीहरूलाई सम्झाइदिनुहोस्, यो दिनै पछिको चाहिँ झगडा नगरौँ भनेर यता खनालको श्रीमतीले भनेर फनक्क फर्केर आउनुभएछ। त्यति भनिसक्दा भाइ चाहिँ पुण्यप्रसाद खनाल चाहिँ आफ्नो घर छोडेर उनी चाहिँ विक्रम गुरुङको घर छेउमा पुगिसक्नु भएको रहेछ। यहाँ यो बाटोबाट सिधै उपर पर पुगिसक्दाखेरि हजुरआमा घरमा आउनुभएछ, पछाडि बहिनी अगाडि हजुरआमा। हजुरआमा उता गइसकेपछि खनालको श्रीमती घरभित्र पसेर टिभी हेर्नु पर्यो भनेर टिभी खोल्न थालिसकेपछि परतिरबाट राणीलाई नमारी छोड्दिनँ भनेपछि होइन यो के हो भनेर फुत्त यहाँ दैलोमा निक्लिसक्दा सोना गेलाल बहिनी आफै उहाँबाट कुदेर आएर यहाँ बहिनीलाई न्याकेर मार्न आँटेपछि उनको छोरीले मम्मीलाई मारे कि मारे भनेर आँतिएर कराइसकेपछि परबाट खनाल भाइ कुदेर आउनुभयो। म अलिकति बिरामी अस्वस्थ मान्छे, म पनि पछाडिबाट आउँदैछु। आउँदा आउँदै यिनीहरूको एकैचोटि लापा परिगयो। लापा पर्दाखेरि भाइले अघि नै त्यो कुटाकुटको अवस्था भइसकेको थियो र अवस्था त्यो देखिसकेपछि सोना बहिनीलाई डिटोल त्यो रुवा मैले मेरै घरबाट ल्याएर उनीलाई लगाइदिएँ र भाइले पुण्यप्रसाद दाहाल खनाल भाइ चाहिँ उनको घरमा कुट्न गएको होइन, उनको घरमा केशव गेलाल, उनकी दिदी मेनुका गेलाल र आमा हजुरआमा, तिनकी आमा र चारजना उनीहरूको परिवार चारजना, यी चाहिँ एउटै महिला एकजना मात्रै, यिनीहरू आमा छोरी। यी चाहिँ भर्खर 1-1.5 महिना उनको विगत कागज पनि छ, उनको बच्चा चाहिँ 6 महिनाको बच्चा खेर गएर चाहिँ अपरेसन गरेर बच्चा काटेर भर्खर निकालेको सुत्केरी, यी भर्खर 20-22 दिन छ, उनीसँग रिपोर्ट छ, रिपोर्ट त बोल्छ नि त। र यस्तो
भनेपछि तपाईँले चाहिँ त्यो घटनामा लाप्पा खेलेको, झगडा गरेको देख्नु भएन?
होइन घटनामा लापा खेलेर यिनीहरू बाहिर यहाँ निक्लिसकेपछि परबाट भाइ कुदेर आउनुभयो, मेरो घर उता, भाइ यताबाट कुदेर आउनुभयो। अब ऊ लोग्ने मान्छे एकदम फटाफटी आइगयो। आइसकेपछि यहाँ आइपुग्दाखेरि यिनीहरू लड्डी गर्दै गर्दै त्यो पैनीमा एकैचोटि बङ्गै लडेको बेला मात्रै म आइपुगेँ। आइपुग्दा सोनाको चोट लागिसकेको थियो। लागेर खनाल भाइ चाहिँ दौडेर उता जानुभयो। उता गइसकेपछि कता भाग्यो कि के गर्यो, भाग्नु हुँदैन भनेर मैले उनलाई फेरि बोलाउने प्रयास गरेपछि उनी त्यहाँ चौधरी भाइकोमा गएर बस्नुभएको रहेछ। मैले प्रहरीलाई पनि मैले आफै फोन गरिदिएँ र एम्बुलेन्स पनि छिमेकीमा झगडा त भयो, भइसकेपछि एम्बुलेन्स मैले बोलाएर सोना बहिनीलाई पनि औषधि उपचार गर्न जाऊ, अझै लापा पर्ने अवस्था भइराखेको थियो। र ती जानुका गेलालको जुन बहिनी सोनामको दिदी मेनुकाले त्यहाँ अझै बहिनीलाई घचेडिराख्नु भएको थियो। हामीले तितर बितर गरेर अरू मान्छे पनि आइसकेपछि बहिनीलाई दबाई गर्न पठाइयो। भाइलाई प्रहरी बोलाएर तपाईँहरू लानुहोस् है, फेरि यहाँ दोहोरो भिडन्त हुनसक्छ भनेर हामी गाउँका मान्छेले पठाएको हो। ए अहिले भएको घटना चाहिँ यही हो।
जस्तै अब घटना घटिसके पश्चात चाहिँ तपाईँले बुझ्नुभयो होला नि त, केसम्म बुझ्नुभयो त?
म
कसले कसलाई प्रहार गरेको रहेछ, सोनालाई कति चोट लाग्यो, पुण्यप्रसादको श्रीमतीलाई कति चोट लाग्यो, पुण्यप्रसादलाई कति चोट लाग्यो, भएको के रहेछ?
पुण्य होइन, पुण्य प्रसादको श्रीमतीलाई होइन कान्छी अम्लामा उनलाई काटेर चाहिँ मैले सोधेँ भरे भाइलाई के भएको थियो त भाइ, किन त्यसरी चाहिँ हतियार प्रयोग गर्यौ, के गर्यौ तिमीले, किन त्यसो गर्यौ भन्दाखेरि मेरो स्वास्नीलाई चुल्ठामा समातेर छातीमा सोना बहिनीले कुल्चेको देखेपछि मैले रिसको आवेगमा आएर चाहिँ उनीलाई मैले हानेको हो भन्ने कुरा उनले आफै प्रहरीलाई पनि त्यहाँ भनेको मैले सुने।
अब यहाँ त धारिलो हतियारको कुरा आएको छ, दाउ कि के
तर हानेकै बेला बखत चाहिँ मैले देखिनँ र त्यहाँ हानेको ठाउँमा एउटा सोते फुटेको अवस्था थियो मैले देख्दा। र भरे यी सोना बहिनीहरूले चाहिँ त्यो सोतेले हानेको होइन, यो खोर्पाले हानेको हो भनेर सोना बहिनीले हानेको जुन झिक्रा यिनलाई पहिले प्रहार गरेको झिक्रा चाहिँ यी लडिराखेको थियो। हिजो लगेर कसले कता मेरो घरतिर लगेको रहेछ, चौकी लान भनेर लगेको अरे। मैले यो किन चौकी लानु, फोटा चाहिँ खिचेर राख न भनेपछि फोटा खिचेर राख्यो होला नि, त्यो दाउरो त्यत्तिकै बालिएको छ।
छैन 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 बाल्ने
त्यो
त्यो दाउ त प्रहरीले लग्यो होला त्यो दिन।
त्यही छ तपाईँकैमा छ।
दाउको चाहिँ प्रयोग भएको तपाईँले बुझ्नुभयो कि भएन त?
होइन, दाउ प्रयोग त्यो अम्लामा हातमा त्यो सोतेले मैले टाउकामा हिर्काएँ। हिर्काइसकेपछि उनको टाउको फुट्यो। त्यति गर्दा पनि बहिनीले नछोडिसकेर घाँटी न्याकेर भइसकेपछि मैले त्यो दाउ प्रयोग गरेकै हो भनेर चाहिँ भाइले भन्नुभयो। मैले मार्ने हिसाबले गरेको होइन, रिसको आवेगमा मेरो श्रीमती बचाउन मेरै घरमा आइसकेपछि मेरो घरभित्र घटना घटाउन आएपछि मैले रिसको आवेगमा मार्ने हिसाबले हानेको होइन, तर्साउने हिसाबले हान्दा केही उनी घाइते भइन् भन्ने कुरा भाइले भन्नुभयो।
जस्तै अब यहाँनिर कुरा गरिरहँदाखेरि अब सोनाजीको व्यवहारिक पक्षको पनि कुरा गरौँ, कस्तो खालके हुनुहुन्थ्यो त उहाँ चाहिँ? तपाईँहरूसँगको सम्बन्ध कस्तो थियो समाजसँगको?
होइन, सोना बहिनीको सम्बन्ध अहिलेसम्म यहाँ गाउँघरमा कसैसँग लडाइँ गरेको चाहिँ थिएन। तर यही जग्गामा खनाल भाइ आइकन चाहिँ उनले पूर्वपट्टिको पिलर यो चाहिँ अर्कोसँग किनेको हो जग्गा, यो अनन्तराम बिमलीको किता हो भने त्यो इन्दुबरको किता हो। यो जग्गाको छिमेकी म पनि हो उतापट्टि होइन। मलाई पनि एक वचन उनले नसोधिकन मेरो पनि पिलर उखेलिन्। म चाहिँ आफ्नो नक्सा ल्याएर अमिनी ल्याएर क्लियर गर्छु भनेर पर्खिराखेको थिएँ। र उनको अहिले यो पछिल्लो समयको समय चाहिँ अलिकति ठिक छैन। उनीको दम्ब चाहिँ के भन्छन् भने म इन्सेक नेपालको मान्छे हो, मैले जे पनि गर्न पाउँछु, म मानव अधिकारको हो भन्ने कुरा चाहिँ उनीलाई नगरपालिकामा पनि बोलिन्। त्यसो भनेपछि तिम्रो नगरपालिका तिम्रो मानव अधिकारले तिमीलाई मात्रै गर्छ भने ठिक छ बहिनी, म चाहिँ मिल्दिनँ, मेरो चाहिँ नगरपालिकाले आएर सात सिमाना हेरिदियोस्, मैले उनीलाई काहीँ छुएको केही भनेको केही गरेको प्रमाण केही पुग्यो भने उनले गरेको दण्ड जरिमाना मलाई नगरपालिकाले गरेको म भोग्छु भनेर आएर म चाहिँ बोलेकै थिइनँ। मसँग पनि अस्ति एकदिन झगडा पर्न खोज्दै थियो, तर म आफै फिर्केर गएँ, म बोलिनँ। नबोलिसकेपछि यो खनाल भाइकोसँग चाहिँ अब ठ्याक्कै यो अगाडि बाटो उनीहरू 24 घन्टा यहाँबाट हिँड्ने, उनीहरू यहाँ बसिरहँदा चाहिँ यिनीहरूको मानसिक टर्चरको कारण चाहिँ झगडा भएको भन्ने मैले लास्टमा आफूले चाहिँ त्यो विचार बुझेको छु। र न्याय पाउँदा दुवै पक्षले, मेरो आफ्नो भनाइ चाहिँ दुवै पक्षले कसैलाई न्याय कसैलाई अन्याय हुनु हुँदैन। एक त उनको धनी पूर्जामा एक कट्ठा जग्गा छ, नक्सामा 15 धुर छ, ओइलेनी जग्गा भोग्न दिएको ओइलेनी जग्गा सोना गेलालले भोगेको होइन, उनले अहिलेसम्म पाइलो नटेकेको जग्गा ओइलेनी जग्गा अहिलेसम्म नेपालमा जसको जोत हो उसैले भोगचलन गर्न पाउनुपर्छ, अहिलेसम्मको नियममा त्यही छ, मैले चाहिँ बुझेअनुसार त्यही हो। र उनीले नभोगेको जग्गा भोग्न पाउनुपर्छ भनेर जबरजस्ता गर्दाको परिणाम हो यो।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.